पूर्व पश्चिम राजमार्गमा पर्ने कानेपोखरीलाई खीर पोखरी भनेर पनि चिनिन्छ। यहाँ खीर पाउने पसलहरूमध्ये पश्चिमपट्टि एउटा पुरानो खीर पाउने पसल रहेको छ। विक्रम सम्वत 2038 सालदेखि खीरको व्यापार सुरु गरेको भए तापनि उक्त पेसालाई अहिले दोस्रो पुस्ताले निरन्तरता दिइरहेका छन्। केही वर्षको विदेश बसाइलाई बिट मारेर फर्किएका उनी यही व्यापारलाई आफ्नो सन्तानहरूले पनि निरन्तरता दिउन् भन्ने चाहन्छन्। सधैँझैँ श्रृङ्खलामा विभिन्न कथाहरू प्रस्तुत गर्ने क्रममा आज हामी खीरको कथा लिएर आएका छौँ। प्रस्तुत छ खीरको कथा।
नमस्ते दाइ, हामी चाहिँ एउटा सानो तपाईँको हुन्छ नि यो खीरको लागि विशेष यो तपाईँ फेमस हुनुहुँदो रहेछ यो ठाउँमा, अनि धेरै वर्ष पनि भएछ, अनि के कस्तो छ भनेर।
हजुर, यो खीर चाहिँ हाम्रो बुवा आमादेखि केही पालादेखिको स्टार्टिङ हो होइन।
हजुर
अहिले हामी त्यसैलाई निरन्तरता दिँदैछौँ। अब यो ठाउँ कानेपोखरी भन्छन् होइन, कानेपोखरीलाई उपनाम खीर पोखरी भनेर पनि दिइने गरेको छ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ नजिकै यी जङ्गल बस्ती देहातहरू भएका कारणले यहाँ दुधहरू, गाई भैँसीका दुधहरू प्रशस्त पाइने हुनाले यो चाहिँ सुरुदेखि नै खीरलाई एउटा होइन निरन्तरता दिएको पाइन्छ।
हजुर
अब मैले बुवा आमालाई फलो गरेँ भने मेरो छोरा बुहारीले या छोरीहरूले पनि मलाई नै फलो गर्छन् भन्ने, र अब यो व्यापार पनि हो होइन, स्रोत पनि, अब पैसा आर्जन गर्ने स्रोत पनि हुन्छ।
हजुर हजुर हजुर।
अब यही सोच्दैछौँ हामी पनि। अब यसैलाई अलिक मोडिफाइड गरेर होइन, अलिक केही केही यस्ता चिजहरू थपेर स्पेसल बनाउने हाम्रो योजना छ।
यो कति सालदेखि थाल्नुभयो?
यो लगभग 42 सालदेखि थाल्यो।
यो तपाईँले नै थाल्नुभएको हो कि पेसा हो कि योभन्दा अगाडि तपाईँको बुवा मम्मीले पनि?
बुवा मम्मीले गर्दै हुनुहुन्थ्यो। यो लगभग 38 सालदेखिको, 36-38 सालदेखिको गर्नुभयो बुवा मम्मीले।
हजुर
अब बुवा बित्नुभयो, त्यसपछि मम्मी बित्नुभयो, अनि अब उहाँहरूकै बिँडो म सम्हाल्दैछु।
हजुर। ए हुन्छ त, हामीलाई चिया बनाइदिनुहोस् न तिनवटा।
हुन्छ, बस्नुहोस्।
हजुर। अनि तपाईँ कानेपोखरी आउँदा कस्तो थियो कानेपोखरी योभन्दा अगाडि? तपाईँ आउनु यहाँ बस्दाखेरिको कानेपोखरी र अहिलेको कानेपोखरीमा
12-15वटा घर थिए
12-15वटा घर थियो है?
हजुर। अनि अब यो जङ्गली इलाका भएर, सरकारी इलाका भएको कारणले यो बस्तीलाई चाहिँ उठाउन पनि सरकारले धेरै कोसिस गर्यो।
हजुर
हात्तीहरू लगाएर भयो होइन, हात्तीहरू लगाएर पनि एकचोटि उठाइयो।
हजुर हजुर
तर पछि अब यहाँ बस्ती यता दक्षिणतिर जाने रमाइलो रङ्गेली केरौँ बैरवान, अनि यहाँदेखि अब उत्तर जाने तपाईँलाई लेटाङ जाते खेरुवा होइन।
हजुर हजुर
यसको चाहिँ यो एउटा पोइन्ट जक्सन जस्तो भएर पनि मान्छेहरूलाई असुविधा हुने होइन, चोरी डाका लाग्ने, अब धेरै पहिला अब जङ्गली जनावरहरू लाग्ने हुनाले पनि यो एउटा सुरक्षाको दृष्टिकोणले पनि यहाँ बस्ती चाहिँ आवश्यकता ठानियो होइन।
हजुर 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 हजुर
त्यसैले अब अहिले बिस्तारै बिस्तारै अब समयको माग अनुसार अब व्यवस्थित हुँदैछ।
हजुर।
भए तापनि यो अहिलेको समयमा चाहिँ यो सरकारी नै छ होइन, ऐलानी
ए जग्गाहरू सबै हजुर हजुर।
नै छ।
अनि जस्तो कि तपाईँले यो थाल्नुभएको 48 सालदेखि भन्नुभयो है?
38 सालदेखि बुवा आमाले थाल्नुभएको हो
ए बुवा आमाले चाहिँ 38 सालदेखि, अनि तपाईँले पछि बुवा मम्मीको बिडो थाम्नु हुँदैछ।
हजुर, थामियो हजुर।
ए कस्तो छ व्यवसाय, पहिलेको भन्दा घटेको हो कि खिरको?
खिरको बढ्दैछ मान्छेहरू, अब यो एउटा लोप हुन लागेकै भेराइटी जस्तै पनि हो होइन।
हजुर हजुर हजुर
अहिलेको अब समयमा चाइनिज खानाहरू, चाउमिन, थुक्पा,
हजुर
चिकन चिल्ली यस्ता भइरहेको अवस्थामा खिर चाहिँ अब होइन यो समयमा टिकिरहेछ।
हजुर। ल,
अब झन्डै झन्डै यो गाउँमा प्रत्येक यस्ता यी पसलहरूमा लगभग 75% पाइन्छ।
हामीले सुन्यौँ कि यो कानेपोखरीमा चाहिँ प्रायः सबै होटलमा चाहिँ खिर चाहिँ पाउँछ भनेर होइन।
त्यसैले त यसलाई अब खिर पोखरी भनिन्छ।
ए, यो खिर पोखरी पनि उपनाम छ है यसलाई।
हजुर,
ए, अनि यो थालेको चाहिँ कसले, यो पहिलो थाल्ने मान्छे चाहिँ को?
यो अहिले अब बितिसक्नुभयो होइन, धेरै भयो हेर्नुहोस्।
हजुर हजुर हजुर
2028 सालदेखिको बसोबास हो।
हजुर
28 सालदेखि तपाईँलाई कम्तीमा पनि 8-10 वर्ष त यसो सेटिङ हुन पनि लाग्यो होइन।
हजुर हजुर।
अब त्यति भएपछि अनि बिस्तारै गाउँहरूबाट गाई भैँसीका अब
होइन, यो थाल्ने मान्छे चाहिँ तपाईँको बुवाहरू नै हो, तपाईँको बुवा आमा नै हो है?
हजुर बुवा आमा नै, हजुर बुवा आमा
ए ए, अनि यो खिर नै पेसा चाहिँ किन रोजेको तपाईँलाई थाहा छैन होला नि यो अरू, किनभने?
भन्दा पनि आमाहरूले के भन्नुहुन्थ्यो भने
हजुर
अब त्यतिखेर चाउमिन, थुक्पा, मोमो यस्ताहरू लगभग लगभग कमै आइसकेका थिएनन् होइन।
हजुर हजुर हजुर
खिर भयो, सुक्खा रोटी भयो, सेलरोटी भयो होइन, अनि पुरी भयो, यस्ता चिजहरू थिए।
हजुर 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 हजुर
अब त्यसैमा अब यहाँ चाहिँ दुध प्रशस्त पाइने हुनाले स्पेसल चिया भयो होइन, पानी नलागिकन एकदम।
हजुर
अनि तपाईँलाई अब यो खिर भयो होइन, खिरलाई अहिले अब अलिक काजु, किसमिस, नरिवल, मरिच यस्ता यस्ता चिज हालेर अलिक मतलब स्पेसल बनाइँदैछ होइन, समयअनुसारको माग।
हजुर हजुर हजुर।
अनि अब पहिले तपाईँलाई 2 रुपियाँ प्लेट थियो, अहिले 100 रुपियाँ प्लेट छ।
ए, तपाईँले थाल्दादेखिको 2 रुपियाँ प्लेट थियो है?
मेरो बुवा आमाले थाल्दाखेरि 2 रुपियाँ प्लेट थियो।
ए, तपाईँको बुवा मम्मीले थाल्दा चाहिँ 2 रुपियाँ प्लेट, अहिले 100 रुपियाँ प्लेट पुग्यो है?
हजुर, अहिले 100 रुपियाँ प्लेट छ होइन, र पनि राम्रै जाँदैछ, दिनमा 40-50 प्लेट जान्छ।
हजुर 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 हजुर।
खुसी छौँ व्यापारदेखि होइन।
राम्रै छ नि व्यवसाय है?
एक त अब बुवा आमाको बिँडो थामेकोमा त्यसै खुसी होइन, त्यसपछि अब व्यापार जे होस् पैसा हुन्छ, व्यापार हो, व्यापार भएपछि पैसा चाहिन्छ।
हजुर।
अब बिहान व्यापार अपार, बिहान 3 बजे उठ्नुपर्छ हेर्नुहोस् होइन, बिहान 3 बजे उठ्नुपर्छ।
व्यापार अपार भन्छन् नि। हजुर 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 हजुर।
अनि 3:30 बजे 4 बजे तपाईँलाई दुध आउँछ गाउँबाट,
ए,
बिहानै आउँछ, बिहानै आइपुग्छ,
बिहानै आइपुग्छ। जाडोमा अलिकति दुःख छ है, बिहानै उठ्नुपर्ने हुन्छ, तर व्यापार हो।
बिहानै उठ्नु व्यापार हो, के गर्नु होइन।
हजुर
अनि अब आगो चुलो सुलो फुको होइन।
हजुर।
अहिले अब दाउराको अभावले यहाँ हेर्नुहोस् यो चुलो खाली छ, दाउरा पाइँदैन पहिलेको जस्तो।
ए, अनि जङ्गल फेरि प्रशस्तै छ नि त यहाँ वरिपरि।
अहिले तपाईँलाई उपभोक्ता समिति छ, उसले सधैँभरि जङ्गल जान दिँदैन, दाउरा ल्याउन दिँदैन।
हजुर हजुर हजुर
3 महिना 4 महिनामा तपाईँलाई 5 दिन खुल्छ होइन। अनि त्यस कारणले पनि अब धुवाँ भयो होइन, अब दाउराको असरहरू धुवाँहरू यताउता हुनाले अब यसैलाई हामीले बिहानभरि चाहिँ तपाईँलाई चुलो प्रयोग गर्ने, आगोको चुलो होइन।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँलाई 9-10 बजेदेखि ग्यास चुलो युज गर्ने
ए,
गर्दाखेरि अब सबैतिर पनि अब होइन
अनि तपाईँ बिचमा यो व्यवसाय छोडेर विदेश जाउँ जस्तो भएन है? विदेश जानुभएको छ कि छैन?
विदेश गइयो बस्यो 2-4 वर्ष होइन।
हजुर
त्यतिखेर बुवा मम्मीहरू हुनुहुन्थ्यो, उहाँहरूको सहारामा अब गइयो।
हजुर हजुर।
र पनि अब स्वदेश जस्तो आफ्नो गाउँघर जस्तो देश जस्तो विदेश हुने हुँदैन रहेछ होइन।
हुँदैन। हजुर
हरेक हरेक अब समस्याहरू भोग्नुपर्ने।
हजुर
अनि त्यही भएर मैले चाहिँ अब म छुट्टीमा आएको थिएँ।
हजुर
छुट्टीमा आएर पनि मैले चाहिँ अब 40-45 हजार रुपियाँ हुन्थ्यो, म उहाँ पनि होटलमै काम गर्थेँ।
हजुर हजुर
र पनि मैले अब त्याग गरेर यही ठिक रहेछ होइन भनेर मैले यसैलाई आउनाले अब त जाइँदैन पनि सायद।
हजुर हजुर।
अब मलाई अमेरिका, ब्रिटिस, युरोप कहीँ पनि चाहिएन, होइन।
आफ्नो व्यवसायसँग सन्तुष्टि हुनुहुन्छ।
आफ्नो व्यवसायसँग सन्तुष्ट छु, आफ्नै माटोमा पसिना बगाउन चाहन्छु होइन।
हजुर हजुर
गाउँ समाजमा रमेर खुसी भएर होइन, एउटा
हजुर हजुर।
त्यत्तिकै म अब जे होस् खुसी छु, एकदम खुसी छु।
जो खुसी हुनुहुन्छ, नेपालमै केही गरिराख्नु भएको छ।
हजुर, घर परिवार देख्न पाइएको छ होइन, साथीभाइहरूसँग हाँसो खुसी कहिले रमाइलो हो गर्न पाइएको छ, त्यसैमा खुसी छौँ।
हजुर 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 हजुर। हो, यत्रो बेर हजुरसँग कुरा गरेँ, मैले नामै सोध्न बिर्सेछु।
मेरो नाम रमेश घिमिरे।
रमेश घिमिरे।
हजुर, यो तपाईँलाई मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत कानेपोखरी बजार भनिन्छ, टोल भनिन्छ यसलाई।
हजुर। ए हजुर हजुर हजुर। काने पोखरी, अहिले त खिर पोखरी भन्दै हुन्थ्यो क्यारे अघि।
हजुर, कानेपोखरी उपनाम खिरपोखरी।
खिर पोखरी। हजुर।
हजुर
ए यो के कानको जस्तो पोखरी छ यो ठाउँमा कि के?
हजुर, यहाँनिर तपाईँलाई 1.5 किलोमिटर उता गएपछि एउटा कानको आकारको पोखरी भएर कानेपोखरी राखिएको अरे भनेर मम्मीहरू भन्नुहुन्थ्यो होइन।
हजुर हजुर। ए
त्यो चाहिँ अलिक पुरानै कुरा होला,
हजुर।
त्यस्तै छ। अब जे होस् खुसी छौँ हामी आफ्नो व्यापार व्यवसायसँग।
नानीहरू कतिजना छन् तपाईँको?
नानीहरू एउटा छोरा एउटा छोरी।
छोराको कत्रो?
छोरा लगभग 12 वर्षको छ, छोरी 6 वर्षको छ, स्कुल जान्छन् बिहान होइन।
ए दुईजना। हजुर।
हजुर,
ए
अनि तपाईँहरू जस्तै अब ग्राहक आउनुहुन्छ होइन, उहाँहरूलाई अब स्वागत गर्छौँ।
हजुर हजुर
अब मिठो नमिठो भएको हामी उहाँहरूलाई सोध्छौँ, मिठो भएन भने या के कम धेर भयो भने के भयो भनेर सोध्छौँ, फेरि हामी बनाउने मौका पाउँछौँ त्यसलाई होइन।
हजुर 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 हजुर।
जस अब ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो होइन, त्यसैमा उ गर्छौँ। एकचोटि खिर हेर्नुहोस् हामी त।
होइन, खुसी होइन, हुन्छ, खुसी लाग्यो तपाईँसँग यत्रो बेर कुरा गरेँ होइन। जस्तो कि अब यो खिर भनेको त अघि तपाईँले भन्दै हुन्थ्यो लोप हुन लागेको खाना है, यसरी तपाईँहरूले संरक्षण गरेर 38 सालदेखि हुन्छ नि आजसम्म पनि यसलाई व्यवसायको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि तपाईँहरू सन्तुष्टि पनि हुनुहुन्छ होइन, किनभने गऱ्यो भने हुने रहेछ नि त है, गऱ्यो भने हुन्छ, गऱ्यो भने हुने रहेछ।
सन्तुष्ट हुन्छ त, देशमा हुन्छ त,
अनि त्यो तपाईँ जस्तो अरू मान्छेहरू पनि त हुन्छ नि के गरौँ के गरौँ हुन्छ नि, व्यवसाय के गरौँ भन्नेहरूलाई यो एउटा राम्रो मौका हुनसक्छ नि त। कसैले यो भिडियो हेरेर हुन्छ नि खिरबाट पनि राम्रो आम्दानी छ भन्ने लाग्छ भने।
मौका हो। खिर भयो होइन, तपाईँहरू अब जस्तै लोभ हुन आँटेको ढिँडोहरू कसैले अब हामीले खिर प्रस्तुत गऱ्यौँ भने कोही हुनुहुन्छ त्यस्तो भने ढिँडो प्रस्तुत गर्नुहोस् होइन, एकदम शुद्ध भयो, कुनै त्यसमा अजिनाहरू भएन, केही भएन होइन।
हजुर हजुर
त्यस्तै अब सिस्नुहरू छन्
हजुर हजुर
होइन, यस्ताहरू अब अहिले मान्छेलाई चाहियो नि त होइन।
हजुर हजुर
हिजो अस्ति अब 2-4 वर्ष अगाडि एकदम मान्छे मोडल भएर चाउमिन थुक्पा यस्ता यी अजिना जन्य चिजहरू खान्थे भने अहिले त फेरि अब सुगर अरे, सुगर फ्री अरे, के अरे के अरे रोग लागेर मान्छेहरू फेरि त्यही सिस्नो खान थाले।
हजुर
बजारमा प्रशस्तै सिस्नो पाइन्छ, ढिँडो चाहिन्छ मान्छेलाई भनेपछि अब कुनै त्यस्तो बजारमा ढिँडो बनाउनुहोस्, स्पेसल ढिँडो होइन,
हजुर हजुर हजुर। विदेश होइन स्वदेशमै केही गर्न सकिन्छ है।
स्वदेशमा प्रशस्त छ।
हजुर
अब हेर्नुहोस्, हाम्रो यहाँ पैसाहरू उडिरहेका छन्, हामी समाउन सक्दैनौँ।
हजुर।
बिहान आगो फुक्छौँ, कोइला पनि हामी बेच्न पाउँछौँ। हेर्नुहोस्, पैसा त्यहाँ पनि छ,
हर कुरामा पैसा,
हर कुरामा पैसा छ। अब मान्छेहरू होइन,
तर विदेश नगई हुँदैन के।
4जना तास खेल्ने, 8जना हेर्ने, 12जना त्यहाँ टाइम पास भयो
हजुर
होइन। हो त्यस्तै त्यस्तै भएर अब खालि अब सरकारलाई नेतालाई दोष दिन्छन् होइन, तर आफू चाहिँ अब त्यही हो,
हजुर। आफू चाहिँ गर्नु छैन होइन।
आफू गर्नु छैन, आफ्नो योग्यता अनुसारको काम गरौँ होइन।
हजुर
मान्छे अब सबै देशप्रेमी जनताहरूलाई त्यही भन्न चाहन्छु।
हजुर। हस्, यत्रो बेर हामीसँग कुरा गरिदिनु भयो हुन्छ नि, आफ्नो सुनाइदिनु भयो, आफ्नो पेसासँग सन्तुष्टि नै हुनुहुन्छ।
हजुर, सन्तुष्ट छु।
अनि जस्तो कि व्यापार गरेर पनि तपाईँलाई राम्रै छ हुन्छ नि, स्वदेशमै केही गरिराख्नु भएको छ हुन्छ नि, तपाईँ एउटा उदाहरण हो होइन, किनभने यो तपाईँले बिँडो पनि थामिराख्नु भएको छ क्या है।
हजुर हजुर, हो।
खुसी लाग्यो तपाईँसँग कुरा गरेर, फेरि फेरि हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ
एकचोटि खिर म प्लेटमा राखिदिन्छु, हजुरहरू टेस्ट गरिदिनु होला ल।
हजुर हस्, हजुर हस्।